सरप्राइज।
कहाँ हँसिया फेरि सरप्राइज। हराएको रहेछ सरप्राइज।
यसरी धेरैचोटि धेरैचोटि यसरी हँसिया चाहिँ हामीले बारीमा भेटिरहेको हुन्छौँ। Guys, good morning, welcome to my new vlog. So guys, Prajal Neupane चाहिँ स्कुल जान आइपुगेछ। प्रज्वल न्यौपाने भ्लग्स, भोजपुरको सबभन्दा सानो भ्लगर। उत्तरी जालु स्कुल। ल यो स्कुल लाग्यो साथीभाइहरू, म लागेँ घाँस लिन, यो स्कुल लाग्यो म घाँस लिन। Difference between Prajal and me. धान पनि यस्तो भइसक्यो साथीभाइहरू, निक्लिन थालिसक्यो फल्नलाई। धानको फल निक्लिन थालिसकेको अवस्था छ अहिले चाहिँ। सर यसो हेर्दाखेरि घाँस काट्ने काम भइरहेछ धानबारीमा। एउटा कुरो चाहिँ के भने आज चाहिँ लास्ट डे अफ भाद्र 2081को भदौको लास्ट दिन मसान्त भन्छ, आज चाहिँ मसान्त हो। भोलिदेखि चाहिँ असोज 1 गते सुरु हुन्छ। अब भोलिदेखि चाहिँ अब चाडबाडको महिनाहरू सुरु हुन्छ। भोलि पनि अब विश्वकर्मा पूजा होइन। अहिले बजिरहेको छ दिनको 2। अब भने मेरो शरीरमा जाँगर आयो, म अलिकति फुर्सदिलो भएँ, किनभने बिहान म झ्याप्प सुतिरहेको थिएँ कि अब राति एडिट गर्दा गर्दा 1 बजिहाल्छ सुत्दाखेरि जहिले पनि। त्यही भएर अनि दिउँसो सुत्ने बानी लागिरहेछ हल्का, अनि एकछिन सुतेपछि चाहिँ हल्का फ्रेस भए जस्तो हुन्छ क्या। निन्द्रा नपुगेर पनि मान्छेलाई चाहिँ लास्टै त्यो हुँदो रहेछ। यो कुरा चाहिँ आजबाट थाहा पाएँ मैले। दिउँसो हल्का ज्यान अलस्स हुन्छ, अनि एकछिन सुतेर उठिसकेपछि चाहिँ फ्रेस भएर अब भने चाहिँ म एकदम काममा निक्लिनको लागि तन्दुरुस्त भएको छु साथीभाइहरू। अब हँसिया बोकेर धमाधम काम गर्नुपर्ने छ। अनि अर्को कुरा चाहिँ के छ भने भोलि विश्वकर्मा पूजा, हाम्रो हालसालै ट्र्याक्टर आएको छ होइन, हाते ट्र्याक्टर त यस्तो मेसिनहरू हो नि त भोलिको पूजा गर्ने। हो त्यो ट्र्याक्टर तल छ, त्यसलाई निकालेर धोइ पखाली गर्नुपर्ने छ। यहाँ अलिकति जोत्नु पनि पर्ने छ, हो त्यो जोतेर त्यहाँ पन्छाउनु हिँडेको म चाहिँ अहिले। त्यहाँ जोतेर धोइ पखाली गरेर साफ गरेर आजको काम प्लान त्यो छ। अब हेरौँ गरिन्छ गरिँदैन, गरिएन भने भोलि बिहानै पनि गर्न सकिन्छ, नत्र आजै गर्न सकिन्छ। सूर्य देवताले पनि मलाई स्वागतम गर्नुभएको छ है। ठिक्क म काममा हँसिया लिएर निक्लिनु, सूर्य देवता पनि झुलुक्क झुल्किनु। यो त एकदम जाँगर रिलो मान्छेको जाँगर रिलो मोडको होइन, पोजिटिभिटी भाइब्सको एउटा सपोर्ट गरे जस्तो हो नि त। एकदम दामी भएको छ। यता सरहरूको हालत के छ? घाँस जे होस् आज बिहानै काटेको नि त हामीले घाँस, त्यही भएर घाँस आज लगभग छ। यहाँनिर अस्ति मैले बनाएको थिएँ नि पाठीमा र गाडेको भन्ने ठाउँ हो, त्यहाँनिर चाहिँ अब बाँझो छ नि त, यस्तो झारै झार छ। यहाँनिर चाहिँ अब ल्याएर एकछिन जोतेर साफ बनाएर चाहिँ कमाइ लाउनु पर्ने छ आज। हेर्नु त झार कति छ कति आम्मामा। गाइज म तपाईँहरूलाई हाम्रो घरमा इन्सिडेन्टली म्याक्सिमम् रूपमा चाहिँ घटिरहने घटनाको बारेमा बताउन चाहन्छु। यहाँ घाँस काट्दा काट्दै अहिले चाहिँ म घाँस काट्दै देख्न सक्नुहुन्छ, झार काट्दै। घटना चाहिँ के हो भने गत 2 महिना 3 महिनादेखि हाम्रो घरमा एउटा हँसिया हराइरहेको थियो होइन। हँसिया कहाँ पुग्यो के हो पत्तो छैन, अत्तो पत्तो छैन, कहाँ गयो त हँसिया भनेर सोध्छ। बेला बेलामा हँसिया नभएर त त्यो हँसियाको एकदम याद आइराखेको हुन्थ्यो होइन हामीलाई। यहाँ हँसिया चाहिँ होइन अहिले भेट्यो। यस्तो त यो कसले ल्याएर छोडो, ठक्कै यहाँ ल्याएर राख्यो कि मैले नै हो कि मैले बिर्सेको नि हुनसक्छ, राख्यो छोड्यो हिँड्यो त अत्तो पत्तै भएन क्या, हँसिया हरायो। भोलिपल्टदेखि हँसिया खोइ हँसिया छैन। यसरी धेरैचोटि धेरैचोटि यसरी हँसिया चाहिँ हामीले बारीमा भेटिरहेको हुन्छौँ। विश्वकर्मा पूजा, विश्वकर्मा पूजाको अघिल्लो दिन शुभ अवसरमा चाहिँ हाम्रो यो फलामको चिज हँसिया भेटियो। यो भनेको एकदम शुभ खबर हो, शुभ समाचार हो साथीभाइहरू। ए यस्तो अवस्थामा छ हँसिया, पुरै खिया लागेर यो फलामलाई त एकै दिन बाहिर राख्यो भने नि खिया लागिहाल्छ। जस काट्ने अवस्थामै छ यतिको। यो चाहिँ फेरि मेरो फेभरेट हँसिया थियो खासमा भन्ने हो भने, यसैले काट्ने हो घाँस, फेभरेट हँसिया नि त यो मेरो। आजको प्लान अनुसार चाहिँ मेरो त्यो ट्र्याक्टर ल्याएर धुने प्लान थियो, तर म एक्लैले ल्याउनै सकिनँ, त्यो उकालो छ बाटो, दुईजना एकजना अगाडिबाट तान्नै पर्ने अवस्था हुने भयो। त्यही भएर बाउको वेट गरिरहेको छु म। बाउ आएपछि सम्भवतः भ्याइयो भने, समय पुग्यो भने चाहिँ ल्याउँछौँ, पुगेन भने भोलिकै भ्लगमा चाहिँ त्यसलाई धुएकोदेखि लिएर पूजा गरेकोदेखि लिएर सम्पूर्ण कुराहरू देखाउँछु म। गाइस म चाहिँ अहिले पाटाबारीमा छु, यहाँबाट एकदम हरियाली सिन देखाउनलाई। ए देख्न सक्नुहुन्छ उरास लाग्दो ठाउँबाट एकदम हरियाली भएको छ अहिले। सर मौसम चाहिँ अलिकति धब्बा धब्बा लागेको छ, त्यही पनि केही छैन। यहाँबाट चाहिँ सिन दामी देखिन्छ कि हाम्रो। यसो म चाहिँ के गर्छु भने हल्का मुड अफ भयो भने होइन, हल्का मुड अफ भयो जस्तो भयो भने अनि ठक्क आउँछु यहाँ, अनि यहाँ आएर टक्क बस्छु 10-15 मिनट, अनि सर यता हेर्छु होइन, सर मुड फ्रेस हुन्छ, अनि म घर जान्छु। त्यस्तो बानी छ मेरो चाहिँ। नेचुरलमा रमाउने किसिमको छु क्या म, अलिकति नेचुरालिटी भाइब्सहरू खोज्ने होइन, नेचुरल कुरामा चाहिँ एकदम मलाई मनपर्ने, जङ्गलतिर एडभेन्चर मनपर्ने क्या, नेचुरल किसिमको एडभेन्चर मनपर्ने किसिमको छु क्या म। गाइस अघि नै भेटेको हँसिया त मैले त घरमै लान बिर्सिरहेको छु। मम्मी बाबुहरू सबजना बजार जानुभएको थियो, बजारबाट आइसक्नुभयो, मम्मी पनि आइसक्नुभयो, बजार जानुभएको थियो, बाउ स्कुलबाट आइसक्नुभयो, भाइ चाहिँ तेक्वान्दो गयो। भाइलाई थाहा छैन, यो हँसिया यहीँ राखेको छु क्या मैले। अब त सरप्राइज हानिदिन्छु, हराएको हँसिया भेट्यो नि त। त्यो एउटा एकदम टेन्सनमा हुनुहुन्छ, अझ बाउभन्दा मम्मी टेन्सनमा हुनुहुन्थ्यो होइन। अनि सरप्राइज भनेर हँसिया देखाइदिन्छु, के गर्नु त, रियाक्सन हेर्नुपर्छ कि अब। बाउ, मसँग तपाईँलाई एउटा सरप्राइज छ। Excited for watch?
के?
Over excited? Surprise.
कहाँ थियो यो? कहाँ थियो?
बारीमा।
कुन बारीमा?
बाख्रो गराएको ठाउँनिर घाँस काट्दा भेटेँ मैले।
कसले छोड्यो अब मैले हो कि यो हँसिया त, यो हँसिया त गतिलो पो हँसिया थियो।
मम्मीलाई दिउँ। अब मम्मीको पालो, बाउको खासै रियाक्सन आएन। मम्मी, मसँग एउटा सरप्राइज छ।
के भन्नु खोजेको?
Are you excited? सरप्राइज.
कति हँसिया फेरि सरप्राइज, हराएको रहेछ सरप्राइज। गुड बेबी, यही पनि अब चाहिने चिज हो, पूजा गर्दै
त्यही भएर विश्वकर्मा पूजाको शुभ अवसरमा भेटिएको यो त लक्ष्मी हुने होइन।
लक्ष्मी। यसलाई सफा गरेर हामी कहाँ थियो भन, हराएको भनेको त भेटियो त, के हो?
ए बाख्रो गएको ठाउँनिर घाँस काट्दा भेटेको।
ए
कसले छोड त त्यो? कसले छोड, कसले छोड, पत्तै भन्छ। ज्यान भेट्यो, खुसी छ, खुसी लाग्यो नि, हँसिया भेटियो। हराएको भन्ने एउटा हँसिया थियो, त्यही पनि भेटियो। ल ए सडनली के भयो भने गाइज, म यसरी आइरहेको थिएँ, सर यसो गर्दै आइरहेको थिएँ, यहाँ टेक्यो, यसो गर्दा यहाँ ड्याममै ठोक्यो। घुँडा चाहिँ फुक्दैन जस्तो लागिरहेछ मलाई। होला यी प्याट्टै भएको चाहिँ हेरौँ न कस्तो छ त यहाँ, होइन घाउै भएछ। ल मुला घुँडा यस्तो ट्र्याक्टर के छ हालत, यसलाई निकाल्नुपर्ने अवस्था आयो भनेर आएको थिएँ म। के सोचेर आएँ, के हुन्छ के हुन्छ, यहाँ राखेको थियो ट्र्याक्टर, उतै छ। अब यसलाई लगेर जोत्नु पर्छ अलिकति, रात परिसक्यो, जोत्नु त खासै बेला निकाल्नु चाहिँ अलिकति समस्या हो। फाइनल्ली मैले चाहिँ यसलाई स्टार्ट गरिदिएँ साथीभाइहरू। कत्रो धुवा फालेको यो 4-5 दिन भयो चाहिँ यत्तिकै राखेको थिएँ, पानी परे परे चिसोको चिसो भएर होला सायद। ल चाहिँ हामीले यहाँ ल्यायौँ साथीभाइहरू फाइनल्ली होइन। अब यसलाई यहाँ जोत्ने कि नजोत्ने भन्ने कुरा भइरहेछ। सानो ठाउँ छ, खन्दै पो ठिक होला भन्नुहुँदैछ बाउ चाहिँ, तर जोत्न अलिकति सजिलो हुन्छ न त भएन भने यसलाई अब धुइधाइ गरेर चाहिँ भोलिको लागि चिरिच्याट्टा त पार्नु पऱ्यो नि त, पूजा त गर्नु पऱ्यो, विश्वकर्मा पूजा होइन, सबैजनाले अब यो मेसिनहरूको त पूजा गर्नु पऱ्यो नि त भोलि। साथीभाइहरू अब त्यो पनि अलिकति जोतिहाल्नु पऱ्यो क्या, यसमा चाहिँ भोलि नै जसरी भए पनि रोप्ने कुरा भइरहेछ। यहाँ चाहिँ अब जोतेर यही ठाउँमा बाख्रो गाडेको थियो, तपाईँहरूलाई थाहा छ होला, योभन्दा 4 महिना 5 महिना अगाडि। भिडियो चाहिँ अलिक पछाडि हालेको थिएँ मैले। अब यति जोत्नै पर्ने भयो, अब
यता यो घाँसहरू निकाल्नुपर्छ नि मात्रै।
सबै निकालेर मात्रै
यति माथि के जोत्नु, यति सबै ठाउँ पार
कहाँ त्यत्तिकै त्यो जोत्छस् त?
फेरि प्लानमा चेन्ज, नजोत्ने अब भोलि अब हुँदैन, पर्सि भोलि त पूजा आएर खाएपछि भोलि त चलाउनु मिलेन नि त,
अलिक पछि जोत्नु।
पर्सि निकोसीतिर जाउँला। अब त्यसो भए थन्काइदिनु पऱ्यो है लगेर, तल प्लास्टिक छ, तल प्लास्टिक लिएर आएर रात पनि पारेर आएर मौसम देख्न सक्नुहुन्छ।
रात पनि पर्न आँट्यो, छोडिदे।
के हो
गोबर सोबर सफा गरेर बस्छु कि हुँदैन है?
गोबर सर्ने गोबर
ल यो लगाइदिनु,
एकछिन म यसलाई थन्काउँछु पहिले,
पानी खान्छ कि?
यहाँ बाटो हिँड्नै भएन नि त, यसलाई थन्काउनु त पऱ्यो। ल अब यसलाई चाहिँ यहीँ राखियो आजलाई, अब जोत्न पनि पाइएन, केही गर्नै पाइएन साथीभाइहरू। अब यसलाई धुई पखाली गरेर भोलि बिहान त धेरै नै काम हुनेवाला छ, किनभने अब यसलाई धुनु पऱ्यो, पूजा गर्नु पऱ्यो, त्यस्तो त्यस्तो काम हुन्छ। त्यो अब नेक्स्ट भ्लगमै हेर्नु होला। गाइस सडनली यहाँ के भयो भन्नुहुन्छ भने यो पजलले भाइ आयो होइन, स्कुलबाट आयो। स्कुलबाट आएपछि हामीले त्यो भोलिको लागि प्रसाद किनेको थियौँ, यहाँ बुनिया, यहाँ जेरी, यहाँ भालुसाई कि बालुसाई के भन्छ होइन, तिनीहरू किनेको थियौँ। ऊ खाने अरे भोलिको प्रसाद।
पाइहालेँ।
अनि अब यस्तो भयो, यस्तो त हुन्छ, अब प्रसादको लागि किनेको कुरा अब अघिल्लो दिनै सब क्या खाएर सकिहाल्ने, भोलि के चढाउनु। अब त्यही पनि खाओस्, एउटा खाँदा के हुँदैन, हामीले पनि अलिअलि अलिअलि चाहेको हो यसलाई।
अनि
ओह ल त ल तँलाई पनि दिने त भनेको छ नि, यहाँ एउटा नानै एउटा बालुसाई खाँदैछस्,
यहाँ भालु बुनिया पनि
बुनिया अब खालास् न। ल भोलिको यो विश्व, भोलि त छुट्टी छ नि,
छुट्टी मोमो पकाउनु पर्छ।
त्यो कुराहरू हुन्छ। विश्वकर्मा पूजा भोलि हो होइन, विश्वकर्मा पूजाको अब यताउति हाम्रो पनि छ नि त सवारी साधन। पहिलोपटक हाम्रो घरमा चाहिँ अब मैले थाहा पाएदेखि सवारी साधन थिएन योभन्दा अगाडि चाहिँ। अनि अब ट्र्याक्टर भनेको त मेसिन हो नि त, अनि पहिलोचोटि हाम्रो घरमा चाहिँ भोलि विश्वकर्मा पूजा हुनेवाला छ। त्यो नेक्स्ट भ्लगमा हेर्नु होला।
कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन्छ। आज thank you so much watching.
Bye bye guys.
ड्याङ्ग हान्न यहाँ।